तपाईँहरूको यहाँ पदभार ग्रहण गर्दै गर्दा र यो जिल्ला प्रशासनको मैले सहायक प्रमुखजीको अगाडि र कार्यालय प्रमुखहरूको अगाडि मैले जसरी बैतडी जिल्लामा एउटा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेको छु, जसरी मैले यहाँ बैतडी जिल्लाको लागि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूलाई व्यवस्थापन गर्नेतिर चाहिँ मैले शपथ खाएर यहाँ उपस्थित भएको छु र बैतडी जिल्लामा भएका चाहिँ सुकुम्बासीहरू र दलित आदिवासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर मैले जुन एउटा इच्छा र आकाङ्क्षा गरेर मलाई नेपाल सरकार र मन्त्री परिषदले निर्णय गरेर बैतडी जिल्लाको लागि पठाएको छ। यहाँहरूको अमूल्य सहयोग, सद्भाव र यहाँ बसेका कार्यालय प्रमुखहरू र मेरो टिमभित्र भएका चाहिँ कार्यालय प्रमुखज्यूहरू, सदस्यज्यूहरू लगायत यहाँ उपस्थित पत्रकारहरू र यसपछि मैले पार्टीका प्रमुखहरूसित र पत्रकारहरूसित बस्ने एउटा जमर्को मिलाउने समय मिलाउँदैछु। र अहिलेलाई जुन यो मैले एउटा महत्त्वपूर्ण पदभार हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो सदस्य निमित्त सदस्य हाम्रो नापी कार्यालयको हाकिम के अरे सरले जुन एउटा छोटो समयमा पदभारको लागि छिटो छिटो चाहिँ आयोजना गरेर जुन मलाई जिम्मेवारी सम्पन्न भएको छ, यो जिल्लाको निम्ति, यो यहाँका जनताको निम्ति, यहाँको चाहिँ आदिवासी के अरे भूमिहीनको निम्ति मेरो यो महत्त्वपूर्ण समयलाई चाहिँ कार्यान्वयन गर्नेछु र यसमा तपाईँहरू सबैको चाहिँ सहयोगको अपेक्षा गरेको छु। काहीँ अपुग हुनसक्छ, काहीँ नजानेका कुरा हुन सक्छन्। सबै कार्यालयका टिमहरूसित, मेरो टिमसित छलफल गरेर यो अव्यवस्थित सबै सुकुम्बासीलाई चाहिँ मैले छिटोभन्दा छिटो मेरो कार्यकालमै नै, तपाईँ हाम्रो कार्यकालमा नै बैतडी जिल्लाको समस्या समाधान गर्नेतिर मेरो ध्यान जानेछ र यसलाई चाहिँ अग्रपन्थी रूपमा चाहिँ मैले धारणा गर्नेछु। मैले यो आज यो मैले पदभार ग्रहण गर्दै गर्दा कुनै पनि पार्टीको पक्ष र विपक्षमा चाहिँ नहिँड्ने गरी र सबैलाई समानताको रूपमा र यहाँको यथार्थ सुकुम्बासी र भूमिहीनको लागि मेरो चाहिँ ध्यान जानेछ र यो प्रशासन मार्फत र यहाँको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूले यो समय उपलब्ध गराएर मलाई पदभार ग्रहणको जिम्मेवारी मैले पाएर एउटा गर्वान्वित र खुसी भएको छु र त्योतर्फ मेरो ध्यान जानेछ। र अहिलेलाई मैले तपाईँहरूले जुन महत्त्वपूर्ण समय दिएर अब कार्यालयहरूमा कामकाज पनि छन्, धेरै चाहिँ हाम्रो समय पनि छैन र मैले पनि अब कार्यालयतिर ध्यान दिनुपर्ने र एउटा चाहिँ नगरपालिका र गाउँपालिकाहरूतिर पनि मैले समन्वय गर्नुपर्ने कारण भएकोले मेरो छिटोभन्दा छिटो नै हामीले पत्रचार गरेर यो कामलाई तीव्रता दिनेछु भन्ने आशा विश्वास गर्दै यो मैले नेपाल सरकारले दिएको पदभारलाई स्वीकार गर्दै धन्यवाद दिन चाहन्छु।